नेपालमा जब गर्ने अवसरै छैन, म त जान्छु पासपोर्ट बनाउन। अरे जहाँ पो 5-6 हजारको स्यालेरी, 10-12 हजारको स्यालेरीले के नै पो हुन्छ र? म तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहन्छु, अवसर आफै बन्छ कि बनाउनु पर्छ? तपाईँहरू आफै सोच्नुहोस् त। तपाईँहरूलाई अवसर कस्तो तरिकाले मिल्छ? तपाईँहरू भर्खर +2 पास गर्नुभएको होला, उस्तै तालपरे +2 पास नगरेरै काम खोज्न आउनु भएको होला, होइन? न त तपाईँहरूसँग काम गर्ने क्षमता छ, न त कुनै प्रकारको अनुभव छ, न त कुनै प्रकारको योग्यता छ। अनि तपाईँहरूलाई राम्रो जब कहाँबाट मिल्छ? तपाईँहरूलाई अवसर बनाउन नआएको हो, अवसर नभएको होइन। नेपालमा पनि थुप्रै अवसरहरू छन्। तपाईँहरूले सुरुवात सानोदेखि गर्नुपर्छ, अवसर बनाउनुपर्छ पहिले। अनि तपाईँहरू जब अवसर बनाउनुहुन्छ, अनुभवहरू लिनुहुन्छ, अनि तपाईँ काम गर्नको लागि योग्य हुनुहुन्छ, तपाईँहरूसँग काम गर्नको लागि सक्षम हुनुहुन्छ, अनि मात्र तपाईँहरूलाई अवसर मिल्छ के। यदि तपाईँ आफै सोच्नु त, कुनै पनि सेक्टरमा तपाईँहरूले 5-6 वर्षसम्म काम लगातार गर्नुभयो भने तपाईँलाई अर्को सेक्टरबाट मजासँग तपाईँहरूको मनचाहे स्यालेरीमा काममा राख्छ के। एटलिस्ट तपाईँको फ्यामिली पाल्ने जति तपाईँहरूको क्यापेसिटी बन्छ, म यसको ग्यारेन्टी दिन्छु, होइन? तर तपाईँहरू आत्तिनुहुन्छ, विदेश जानुहुन्छ, जापानतिर जानुहुन्छ, अमेरिका जानुहुन्छ, जहाँ जानुहोस् जानुहोस्, तपाईँहरूको 10-12 वर्षसम्म कमाउनुहोस् कमाउनुहोस्, होइन? तर त्यो पैसालाई तपाईँले सही तरिकाले लगानी गर्न सक्नु भएन भने त्यो त 5-6 वर्षमै सकिन्छ के। लगानी गर्नुहुन्छ बेस्ट हुन्छ, विदेश जानुहोस्, नेपालमा आउनुहोस्, त्यो पैसालाई लगानी गर्नुहोस्, पैसा बढाउनेतर्फ लाग्नुहोस्। यदि त्यस्तो गर्नुभयो भने तपाईँहरूको त्यो जुन सेभिङ हुन्छ त्यो लगानी लाग्छ र त्यहाँबाट तपाईँलाई प्रफिट हुन्छ। तर तपाईँहरूले त्यो जुन कमाउनुहुन्छ त्यो पैसालाई खर्च गर्नुतर्फ लाग्नुहुन्छ भने तपाईँहरू जति वर्ष विदेश बस्नुहोस् तपाईँहरूको प्रगति चाहिँ हुँदैन, म यसको ग्यारेन्टी दिन्छु। तर यदि तपाईँहरू नेपालमै बस्नुहुन्छ, कुनै क्षेत्रमा आफूलाई परिपक्व बनाउनुहुन्छ, चाहे सानतिनो क्षेत्र होस् तर परिपक्व हुनुहोस् के, कुनै प्रकारको सिप सिक्नुहोस्। मानौँ अब तपाईँहरू होटेलमा कुकिङ सिक्नुहोस्, होइन, अहिले सानतिनो वेटरको काम गर्नुहोस्, या त जानुहोस् ग्रिलको काम गर्नुहोस्, स्टिलको काम गर्नुहोस्, फर्निचर सम्बन्धी काम गर्नुहोस्, वायरिङ हाउस वायरिङ सम्बन्धी काम गर्नुहोस्, होइन, अनि इन्टायर डिजाइनिङ सम्बन्धी काम गर्नुहोस्, मार्केटिङ सम्बन्धी काम गर्नुहोस्। थुप्रै छन् त अवसरहरू, अवसरहरू छन्, तर तपाईँहरूलाई ती अवसरहरूको सदुपयोग गर्न आउँदैन। ती अवसरहरू सिक्नमा तपाईँलाई लाज लाग्छ। हो, तपाईँहरूसँग समस्या यो भएको हो, तपाईँहरूलाई अवसर नभएको होइन कि तपाईँहरू नेपालमा सानो काम गर्न लजाउनु भएको हो, होइन? तपाईँ आफै सोच्नुहोस् न, विदेशबाट जुन इन्डियाबाट नेपालमा आएर कपाल काट्नेले कति लाग्छ, विदेशबाट इन्डियाबाट नेपालमा आएर एउटा सुनारले कति लाग्छ? महिनाको 80,000। एउटा जुन कोट सिलाउने मान्छे हुन्छ नि, त्यसको स्यालेरी अहिले तुलसीपुर बजारमा महिनाको 80,000 भन्दा बढी छ, होइन? बाहिरी देशबाट जुन इन्डियाबाट जुन रक्षाबन्धन हुन्छ, कम्तीमा पनि एउटा बजारमा 1 करोडभन्दा बढीको रक्षा आउँछ, जुन राखी हुन्छ, जनै आउँछ, त्यो आउँछ के, होइन? नेपालमा अवसर छैन त। तपाईँहरू आफै सोध्नुहोस्, जुन बाहिरबाट आएर जुन कालीगढहरूले सुन बनाउँछन्, त्यो सुन बनाउने क्षमता नेपाली युवाहरूमा हुने कि नहुने? त्यो सिक्न चाहने कि नचाहने? कोट सिलाउने महिनाको 80,000 रुपियाँ बाहिरबाट आएर लाग्छन्, तपाईँहरू त्यो कोट सिलाउने सिप आफूले सिक्ने कि नसिक्ने, होइन? कपाल काट्ने महिनाको 40-50 हजार रुपियाँ उनले मजासँग बसी बसी सानतिनो बजारमै बनाउँछन् भने तपाईँहरू कपाल काट्न सिक्ने कि नसिक्ने, होइन? नेपालमा अवसर छैन भन्नेहरूको लागि यो एउटा मैले उदाहरण मात्र दिएको हुँ। यस्ता अवसर कति छन् कति, तर तपाईँहरूलाई अवसर बनाउन आउँदैन। यस, तपाईँहरू अवसर बनाउनुहोस्, आफू जुन सेक्टरमा आफ्नो इच्छा छ त्यो सेक्टरमा आफू जानुहोस्, होइन? बाहिर गएर पनि के गर्ने हो त? बाहिर विदेश गएर पनि, जापान गएर तपाईँलाई कुर्सीमा बसालेर पैसा दिनु त होइन, होइन? तपाईँलाई बाहिरी देशमा गएर पनि काम गराउने भनेको त्यही होटेल लाइनमै हो कि। उसो भएर भाँडा माझ्ने, टोयलेट सफा गर्ने काम लगाउँछन्। तर नेपालमा त्यही काम गर्न तपाईँहरू लजाउनुहुन्छ। हो, मान्छु नेपालमा स्यालेरी कम छ, तर तपाईँ कुनै स्पेसिफिक विषयमा निपुण हुनुहोस् न, होइन? कुनै पनि सिपहरूमा, तुलसीपुरमा अहिले वेटर नपाए, के अरे कुक नपाएर हैरान छ, होइन? अनि एउटा जुन के भन्छ फर्निचर उद्योगमा फर्निचर जुन इन्टायर डिजाइनिङ सम्बन्धी काम नजान्ने मान्छे भएर हैरान छ। ग्रिल उद्योगमा ग्रिल सम्बन्धीको काम नजान्ने मान्छे भएर हैरान छ। प्लस टूमा एकाउन्ट कतिले पढ्छन्, म्यानेजमेन्ट कतिले पढ्छन्, तर एउटा सानतिनो 12 पास गरेको अकाउन्टेन्ट नपाएर हैरान छ, होइन? एउटा रिसेप्सनमा काम गर्ने एउटा केटी नपाएर हैरान छ। फ्रन्ट डेस्क अफिसमा बस्ने एउटा स्टाफ नपाएर हैरान छ। पर्याप्त बोर्डिङहरूमा प्लस टू पास गरेका शिक्षकहरू नपाएर हैरान छ। साइन्स विषय पढाउन सक्ने शिक्षकहरू नपाएर हैरान छ। इङ्ग्लिस विषय कतिले बोर्डिङमा पढ्छन्, उनीहरूलाई इङ्ग्लिस मोटामोटी आउँछ, उनीहरूलाई सिम्पल 8 कक्षासम्मलाई इङ्ग्लिस विषय पढाउन सक्ने शिक्षक नपाएर हैरान छ। अनि तपाईँहरू भन्नुहोस् त, नेपालमा अवसर छैन? नेपालमा अवसरहरू थुप्रै छन्, तर त्यो अवसरहरूलाई तपाईँले सही तरिकाले सदुपयोग गर्न जान्नुहुन्छ, सक्नु पर्यो। अहिले तपाईँले 5-6 हजार, 10-12 हजारमा काम गर्नुहोस्, पछि तपाईँहरू 30-40 हजारमा जानुहुन्छ, बिस्तारै बिस्तारै 70, 60, 70 हजारमा जानुहुन्छ। या भनौँ तपाईँहरूले यतिसम्म अर्काको काम गर्दा, जब गर्दा यतिसम्म त अनुभव तपाईँहरूले पाउनुहुन्छ कि कुनै पनि ठाउँमा कुनै पनि प्रकारको व्यापार बिजनेसहरू गर्नुभयो भने तपाईँहरू त्यो बिजनेसमा फेल हुनुहुन्न कि।
हो, तपाईहरु एउटा होटेलमा गएर वेटरको काम गर्नुहोस्, तपाईहरुलाई त्यहाँको सबै जुन म्यानेजिङ सिस्टमहरू हुन्छ त्यो थाहा हुन्छ र त्यो थाहा भएपछि तपाईहरु शान्तिनु भए पनि एउटा क्याफे खोलेर आफ्नो जिन्दगी आरामसँग कटाउन सक्नुहुन्छ, हैन? या तपाईहरु सानोतिनो पसलमा गएर पसल सहयोगीको काम गर्नुहोस्, 10-12 हजार मात्रै स्यालेरी हुन्छ अहिले, तर तपाईहरुलाई त्यो पसलमा गइसकेपछि त्यहाँको बिजनेस स्ट्र्याटेजी थाहा हुन्छ, कस्तो तरिकाले पसल चलाउने भनेर थाहा हुन्छ, हैन? तपाईहरु 2-3 महिना काम गर्नुहुन्छ अनि तपाईहरुले के सिक्नुहुन्छ, के गर्न सक्नुहुन्छ? हो, तपाईहरु अवसर आउँदैन, अवसर बनाउने हो। अवसर बनाउनु भयो भने तपाईहरु कहीँ पनि फेल हुनुहुन्न, हैन? तपाई विदेश जानुस्, म नराम्रो नजानुस् भन्दिनँ, तपाईहरु बाहिर देश जानुस् नजानुस् भन्दिनँ, म भन्छु जानुस्, मजासँग जानुस्, आउनुस्, जानुस्, तर यहाँ नेपालदेखि केही न केही सिप सिकेर जानुस्। जब काम गर्नै पर्छ भन्ने छैन, तर एटलिस्ट एउटा सिप सिकेर जानुस्, एउटा कुकिङ सिकेर जानुस्। जापानमा अहिले कुकिङ सिक्नुभयो भने तपाईहरुलाई स्यालेरी मात्रै 5 लाखभन्दा बढी हुन्छ। नर्मली 1 लाख हुन्छ भने तपाईहरु 5 लाखभन्दा बढी कमाउन सक्नुहुन्छ। ग्रिलको काम गर्नुहोस्, वेल्डिङ सम्बन्धी काम सिक्नुहोस् त, तपाईहरुको खोज जापानमा पनि कति धेरै हुन्छ। जापानको सन्दर्भमा मैले भनिरहेको छु, एटलिस्ट तपाईहरु एउटा सिप सिकेर जानुहोस् न, सिप सिकेर जानुहोस्। बाहिर देश जानुहुन्छ सिप सिकेर जानुहोस्, हैन? तपाईहरुलाई अवसर बनाउनुहोस्। बाहिर देशबाट जानुहुन्छ, कमाएर आउनुहुन्छ, नेपालमा आएर फजुल खर्च गर्न घर हाल्न लाग्नुभन्दा एउटा कुनै स्पेसिफिक ठाउँमा, कुनैमा ठाउँमा लगानी गर्नुहोस् र त्यो लगानीबाट पैसा डबल बनाउने कोसिस गर्नुहोस्, अनि मात्र तपाईहरुको फ्युचर सेट हुने हो के। हो, तपाईहरु यस्तो माइन्डसेट लिएर तपाईहरु काम गर्नुहोस्। सो यो भिडियो लामो भएको छ, केही छैन, हैन? सो आजको लागि यति नै। I hope तपाईहरुले बुझ्नुभएको छ होला। यदि तपाईहरुले यहाँसम्म भिडियो हेर्नुभएको छ भने एउटा मिठो कमेन्ट गर्नुहोस्, यो भिडियोप्रति राय दिनुहोस्, हैन? Thank you.